नमस्कार, इमेजले दिएको ग्रेडलेजर मार्फत कसरी औसत अङ्क जीपी निकाल्ने भन्ने सन्दर्भमा मैले आजको यो भिडियो तयार पार्दैछु। भिडियो एकदमै उपयोगी छ, त्यसकारण यसलाई अन्तिमसम्म हेर्नुहोला, यसलाई लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिला तपाईँ चाहिँ इमेजको जुन प्रोफाइल छ यो प्रोफाइलमा चाहिँ लगइन गर्नुहोला आफ्नो विद्यालयको युजर नेम र पासवर्डद्वारा। यो कुराहरू मैले अगाडिका भिडियोहरूमा बताइसकेको छु। त्यसपछि तपाईँ म्यानेज इक्जामभित्र जानुहोला र यहाँनिर तपाईँले चाहिँ ग्रेड वाइज लेजर भन्ने चाहिँ एउटा अप्सन देख्न सक्नुहुनेछ। यहाँबाट तपाईँले ग्रेडलेजर चाहिँ तपाईँले यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुनेछ पिडिएफमा। यहाँनिरबाट तपाईँले साल चुज गर्नुहोला, यहाँबाट तपाईँले कक्षा चुज गर्नुहोला र यहाँबाट तपाईँले लोड गरिदिनु भयो भने यहाँनिर ग्रेडलेजर चाहिँ यसरी देखिन्छ। अब यो ग्रेड लेजरलाई तपाईँले चाहिँ एक्सेलमा लानुपर्ने हुन्छ। त्यसको लागि यसलाई चाहिँ तपाईँले यसरी सिलेक्ट गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ पुरै जति छ यो सबैलाई तपाईँले चाहिँ यो नाम छोडिदिनु होला, तलपट्टिकोलाई मात्रै यसरी चाहिँ यो जुन ग्रेडलेजर छ यो ग्रेडलेजर पुरैलाई तपाईँले यसरी चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ राइट क्लिक गर्नुहोला र कपी गर्नुहोला। कपी गरिसकेपछि अब तपाईँले एउटा एक्सेल फाइललाई ओपन गर्नुहोला र ओपन गरेर यहाँनिर जुन छ तपाईँले चाहिँ यहाँ मैले B2 को सेलमा लिएर गएर यसलाई चाहिँ पेस्ट गर्नेछु। सिधै पेस्ट गर्नु हुँदैन, तपाईँ चाहिँ होम ट्याबमा यहाँनिर पेस्ट लेखेको एउटा अप्सन देख्न सक्नुहुनेछ। यसमा दुईवटा अप्सन आएका छन्, योबाट गर्न पनि सक्नुहुनेछ, नत्र चाहिँ पेस्ट स्पेसलमा तपाईँ जानुभयो भने यहाँनिर युनिकोड टेक्स्ट भन्ने पनि यहाँनिर रहेको छ। यसले थोरै केही कुराहरू बिगार्छ, तर त्योभन्दा धेरै सजिलो भनेको तपाईँ पेस्टमा आएर यहाँनिरबाट म्याच डेस्टिनेसन, यहाँनिर देख्न सक्नुहुन्छ म्याच डेस्टिनेसन फर्म्याटिङ भन्ने चाहिँ जुन एउटा अप्सन रहन्छ, यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो खालको चाहिँ यसरी तपाईँको ग्रेडलेजर चाहिँ एक्सेलमा एकदमै मिलेर चाहिँ यहाँनिर यसरी पेस्ट हुन्छ। अब पेस्ट भइसकेपछि यसलाई केही सामान्य फर्म्याटिङ चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। धेरै कुराहरू यसमा खासै केही हुँदैन, सामान्य फर्म्याटिङ चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियो लामो नहोस् भनेर पहिला नै यो फर्म्याटिङ यहाँनिर गरेर राखेको छु। तपाईँले यो जुन सेल छ सेलहरू मर्ज चाहिँ नगर्नुहोला, दुईवटा सेल चाहिँ यहाँनिर मर्ज एन्ड सेन्टर यसलाई कुनैलाई पनि नगर्नुहोला। तपाईँले ग्रेड आएको छ, ग्रेडबाट जीपी ननिकालिकन हामीले चाहिँ औसत अङ्क जीपी निकाल्न सक्दैनौँ। अब यही ग्रेडको आधारमा चाहिँ हामीले जीपी निकाल्नुपर्ने हुन्छ। जीपी निकाल्नको लागि यहाँनिर एउटा कोलम चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। म यहाँनिर इन्सर्ट गर्छु। यहाँनिर ए छ भने 3.6 हुन्छ अथवा ए प्लस छ भने 4 हुन्छ। यही तरिकाले चाहिँ यो जीपी चाहिँ यहाँनिर निकालिन्छ। अब यसको एउटा फर्मुला चाहिँ मैले यहाँनिर टाइप गरेर राखेको छु, देख्न सक्नुहुनेछ। यदि चाहिँ यो सेलमा ए प्लस छ भने 4, ए छ भने 3.6, बी प्लस छ भने 3.2, यो तरिकाले यहाँनिर फर्मुला लगाइएको छ। र यदि चाहिँ 1.6 छ भने, डी छ भने 1.6, अब चाहिँ एनजी छ भने 0, यो तरिकाले चाहिँ यहाँनिर लगाइएको छ। यसलाई मैले कपी गर्छु। यसैको लागि भनेर चाहिँ मैले यहाँनिर यो बनाएको थिएँ। मैले यसलाई कपी गर्छु र यहाँनिर लिएर गएर मैले चाहिँ कन्ट्रोल भी गरेर यसलाई पेस्ट गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ ए भनेको चाहिँ के हो, ए भनेको चाहिँ 3.6 हो, 3.6 यहाँनिर आइसकेको छ। अब तपाईँले यसैलाई डबल क्लिक गर्नुभयो भने तलसम्म गइहाल्छ। अब त्यस्तै गरेर यो थ्योरीको निकाल्न अब सबैलाई तपाईँले यसैलाई कपी पेस्ट गर्न सक्नुहुनेछ। यसलाई इन्सर्ट गर्नु, एउटा कोलम चाहिँ यहाँनिर इन्सर्ट गर्नु। अब यसैलाई तपाईँले कन्ट्रोल सी गर्नुहोस्, यहाँनिर गएर कन्ट्रोल भी गरिदिनुहोस् र यहाँबाट तपाईँले डबल क्लिक गरिदिनुहोस्, यो सर्लकै तलसम्म ड्र्याग भइहाल्छ। अब यही तरिकाले सबै विषयको दुई दुईवटा कोलम, दुई दुई इन्टरनलको लागि एउटा, थ्योरीको लागि एउटा गरेर दुई दुईवटा कोलम चाहिँ तपाईँले इन्सर्ट गर्दै जानुहोला। म यो काम चाहिँ गरिहाल्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ सबै ठाउँमा कोलमहरू इन्सर्ट गरिसकेको छु। अब चाहिँ मैले सिर्फ यसलाई चाहिँ कपी पेस्ट गरिदिए चाहिँ हुन्छ। यहाँनिर फर्मुला जुन छ कन्ट्रोल सी, यहाँनिर गएर कन्ट्रोल भी, यसमा पनि आउनुहोस्, कन्ट्रोल भी यहाँ पनि आयो। अब यसलाई तपाईँले डबल क्लिक गर्नुभयो भने यो तलैसम्म चाहिँ गइ नै हाल्छ। अब यति गर्दा बित्तिकै हाम्रो काम चाहिँ लगभग सम्पन्न भइसकेको छ। अब तपाईँले चाहिँ कन्ट्रोल प्लस यहाँभित्र चाहिँ कुनै ठाउँमा कर्सर राखेर कन्ट्रोल प्लस ए गर्नुभयो भने यो सम्पूर्ण टेबल चाहिँ तपाईँको यसरी सेलेक्ट हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सबै सेलेक्ट भएको छ। अब तपाईँले कन्ट्रोल प्लस टी गर्नु, यसलाई टेबलमा परिणत गर्छौँ हामीले। कन्ट्रोल प्लस टी गर्नुहोस्, my table has headers यसमा तपाईँले टिक लगाउनुहोस् र यो लगाएर तपाईँले ओके गरिदिनुहोस्। यहाँनिर तपाईँको चाहिँ जुन रहेको छ यो टेबल चाहिँ एउटा यो तालिका जुन रहेको छ यो चाहिँ एक्सेलको एउटा टेबल फर्म्याटमा कन्भर्ट भएको छ। अब यसले धेरै सजिलो हुन्छ। तपाईँले चाहिँ यसको फर्म्याटिङका कुराहरू यहाँबाट मिलाउन पनि सक्नुहुन्छ। यसरी केही फर्म्याटिङका कुराहरू तपाईँले मिलाउनु पर्ने छ भने त्यो गर्न पनि सक्नुहुनेछ। अब तपाईँले टेबल ल्याउँदा बित्तिकै यहाँनिर डिजाइन भनेको एउटा ट्याब आउँछ। यहाँनिर ट्याबमा चाहिँ तपाईँले टोटल रो जुन छ यहाँनिर तल देख्न सक्नुहुन्छ, तल एउटा रो चाहिँ यहाँनिर छैन जोड्नको लागि। यहाँनिर टोटल रोमा तपाईँले यहाँनिर टिक लगाउँदा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर एउटा टोटल लेखेको एउटा नयाँ रो चाहिँ आएको छ।
अब यसमा केही गर्नु पर्दैन, तपाईँले चाहिँ यसमा जानुहोस्, यो चाहिँ जुन जीपी रहेको छ यो जीपीको ठाउँमा जानुहोस्, यहाँनिर गएर तपाईँले चाहिँ एभरेज यहाँबाट गर्दा बित्तिकै एभरेज आइहाल्यो। अब तपाईँले चाहिँ कुनको गर्नुपर्ने छ, यहाँनिर गएर एभरेज, यहीँनिर ड्रप डाउन लिस्ट यहीँनिर छ, यहाँनिर सानो ड्रप डाउन लिस्ट, यहाँ विभिन्न फर्मुला छन्। तपाईँले जुन फर्मुला काउन्ट लगाउन पनि सक्नुभयो, एक क्लिकमा तपाईँले चाहिँ यहाँनिरबाट फर्मुला लगाउन सक्नुहुनेछ। तपाईँले चाहिँ यहाँनिरबाट एभरेज लगाउन चाहनुहुन्छ भने एभरेज लगाउनुहोस्। यहाँनिर सबैमा तपाईँले अब एभरेजको फर्मुला चुज गर्नुहोस् यहाँबाट। अब यहाँनिर देख्न सक्नुहुन्छ सबै विषयको जुन चाहिँ जीपी छ यो जीपी अन्तर्गतको चाहिँ मैले यहाँनिर एभरेज चाहिँ निकालिसकेको छु। एभरेजको जुन फर्मुला छ यो फर्मुला चुज गरिदिएपछि उसले अटोमेटिक त्यहाँनिर निकालिदिइहाल्छ। अब यो भइसक्यो। यो भइसकेपछि अब यसको फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर मानौँ, अब यहाँनिर मानौँ तपाईँले चाहिँ लेडिजहरू जति पनि छन् छात्राहरूलाई मानौँ यो कलर दिनुभयो। अब चाहिँ छात्राहरूलाई त्यो कलर दियो, सबै छात्राहरूलाई तपाईँले चाहिँ यो कलर दिनुभयो मानौँ। यहाँनिर म सबैलाई यो कलर दिन्छु, छात्राहरू हुन्, यो जुन निलो कलर दियो यो चाहिँ छात्राहरू भन्ने मानौँ। अब छात्राको मात्रै तपाईँलाई निकाल्न पर्यो भने तपाईँले छात्रालाई मात्रै यो कलर लगाइदिनुहोस्। कलर लगाइसकेपछि तपाईँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा फिल्टरको बटन आएको छ, यो टेबलमा परिणत गर्दा बित्तिकै फिल्टरको बटन आउँछ। अब यहाँनिर फिल्टर बाई कलर भनेको छ, यहाँनिर केटीको लागि जुन गरिएको छ त्यसको लागि चाहिँ यहाँनिर निलो कलर छँदैछ। फिल्टर बाई कलरमा गएर केटीको लागि निलो कलर तपाईँले चुज गरिदिनु भयो भने यहाँनिर केटीको मात्रै आयो, छात्राको मात्रै आयो यहाँनिर चाहिँ नाम। र यसमा देख्न सक्नुहुन्छ यो जुन जीपी आएको छ यो चाहिँ के छ, छात्राको मात्रै आएको छ। अब चाहिँ तपाईँलाई यो त इन्टरनलको आयो, यो चाहिँ थ्योरीको आयो। इन्टरनल र थ्योरी नभएर तपाईँलाई चाहिँ अब तपाईँले विषयगत औसत निकाल्नको लागि तपाईँले यसैमा एभरेजको फर्मुला लगाउन सक्नुहुन्छ। एसी एभरेज जुन छ एभरेज फर्मुला तपाईँले यहाँबाट चुज गर्नुहोस्, यहाँनिर नम्बरमा चुज गर्नुहोस्। अब तपाईँले कमा लगाउनुहोस्, यसमा चुज गरिदिनुहोस्, ब्राकेटलाई तपाईँले क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्। देख्न सक्नुहुन्छ यो दुईटाको चाहिँ जुन छ एभरेज चाहिँ यहाँनिर आइहाल्यो। अब यो विषयगत एभरेज चाहिँ यहाँनिर यो आयो, यसरी चाहिँ यो आउने गर्दछ। अब तपाईँले चाहिँ सबैको हेर्न पर्यो भने तपाईँले कलर अनुसारले गर्न पनि सक्नुभयो। अब चाहिँ जुन कलर चाहियो, हामीले एउटा कलर मात्रै अहिले दिएका छौँ, तपाईँले विभिन्न विद्यार्थीहरूलाई विभिन्न कलर दिएर त्यही कलर अनुसार सर्ट गराउनु भयो भने जसको सर्ट गराउनुहुन्छ त्यसैको चाहिँ यहाँनिर चाहिँ यसले जीपी देखाउने गर्दछ। अब चाहिँ मानौँ क्लियर फिल्टर गरिदियौँ भने यो सबैको यहाँनिर यसरी देखियो, यो अहिले चाहिँ सबैको आइरहेको छ, यो अहिले सबैको आइरहेको छ। अब तपाईँले चाहिँ यहाँनिरबाट छात्राको मात्रै गर्नुभयो भने यहाँनिर फिल्टर बाई कलरमा गएर छात्राको मात्रै चुज गर्नुभयो भने यहाँनिर चेन्ज भइहाल्यो, सबै विषयको चेन्ज भइसक्यो। यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। यही प्रक्रिया सिकाउनको लागि मैले आजको यो भिडियो बनाएँ। भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला। विद्यालयसँग सम्बन्धित सयौँ भिडियोको लागि तपाईँले यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।